नमस्कार, ग्राण्डी मेडटकको आजको श्रृङ्खलामा यहाँहरूलाई स्वागत छ। आज हामी ढाडको दुखाइको विषयमा केही कुराकानी गर्नेछौँ। ढाड किन दुख्छ त? ढाड दुख्नुका कारणहरू के के हुन सक्छन् त? ढाड दुख्दा यसको राम्रो नराम्रो असरहरू के हुन सक्छन् त? यिनै विषयमा केन्द्रित रहेर आजको श्रृङ्खलामा हामी ग्राण्डी अन्तर्राष्ट्रिय अस्पतालका अर्थोपेडिक स्पाइन सर्जन डाक्टर बिनोद बिजुक्छेसँग कुराकानी गर्नेछौँ। डाक्टर बिजुक्छे ग्राण्डी अन्तर्राष्ट्रिय अस्पतालका मेडिकल डाइरेक्टर पनि हुनुहुन्छ। ढाडको दुखाइका विषयमा अनेक मिथकहरू रहेका छन्। मानिसहरू ढाड दुखेपछि या त आराम गरेर निको पार्ने भन्छन्, या ढाड दुखेपछि नसा च्यापियो वा अब मलाई अप्रेसन गर्नुपर्छ, मलाई प्यारालाइसिस हुन्छ भन्ने मिथहरू पालेर बसेका हुन्छन्। के यी मिथहरू साँच्चै सही हुन् त? यिनै विषयहरूलाई आज हामी डाक्टर साहबबाट समाधान गर्ने प्रयास गर्नेछौँ। Welcome to Grande Med Talk.
Thank you.
Doctor साहब, यो अहिले मैले जुन उल्लेख गरेँ, यो विभिन्न किसिमका मिथकहरू छन्। मानिसहरूमा ढाड दुख्यो भने त्यो ढाड आफै निको हुन्छ, यसलाई यो तिम्रो खालि भ्रम मात्रै हो भन्ने कुराहरू छन्। यो के वास्तवमै यो मिथकहरू सही हुन् वा होइनन्?
यो इम्पोर्टेन्ट कुरा के छ भने ढाड दुख्ने, कम्मर दुख्ने, घाँटी दुख्ने भन्ने कन्डिसन संसारभरि नै सबैभन्दा कमन कन्डिसन हो। अस्पताल जाने सबैभन्दा कमन रिजन संसारभरि नै कम्मर दुख्ने, ढाड दुख्ने नै हो। र धेरैजसो ढाड दुख्ने कारण भित्र केही समस्या हुनु पर्दैन। 95% भन्दा बढी ढाड दुखाइहरू भित्र के पनि समस्या नभइकन नै हुन्छ। किन त्यो भन्दा हामीले के बुझ्नु पर्यो भने मसँग एउटा यहाँ मोडल छ। यो मेरुदण्डको एउटा सानो मोडल हो। यो मेरुदण्ड भनेको हाम्रो शरीरको पिलर हो। यसले हाम्रो शरीरलाई सिधा राख्ने काम गर्छ। यसमा यो घाँटीको भागमा 7वटा बोन, त्यसपछि छातीको भागमा 12वटा बोन, त्यसपछि कम्मरको भागमा 5वटा बोन गरेर यो बनेको हुन्छ। र प्रत्येक बोनहरू, हड्डीहरू, यसलाई हामीले भर्टेब्रा भनेर भन्छौँ, छुट्टा छुट्टै बनेको हुन्छ र त्यसको बिचमा यहाँ कुरकुरे हड्डी हुन्छ, त्यसलाई डिस्क भनेर भन्छौँ। यो छुट्टा छुट्टै बोनहरू मिलेर बन्ने भएको कारणले गर्दाखेरि यो मुभमेन्ट हुन्छ। हामी यता दायाँ बायाँ फर्किने, अगाडि पछाडि तन्किने, यो सबै मुभमेन्टहरू चाहिँ नि यो जोर्नी जोर्नीमा हुन्छ। अब चार खुट्टा टेकेर हिँड्ने जनावरहरू र दुई खुट्टा टेकेर हिँड्ने मानिसहरूमा फरक भयो। चार खुट्टा टेकेर हिँड्ने जनावरहरू यसरी हिँड्ने भए, उनीहरूलाई ढाडमा त्यति भार पर्दैन। हामी दुई खुट्टा टेकेर हिँड्नेहरू यसरी हिँड्ने भएको कारणले गर्दाखेरि शरीरको सम्पूर्ण लोड चाहिँ नि यो ढाडले लिएको हुन्छ। अब सबभन्दा बढी लोड पर्ने ठाउँ चाहिँ नि तल कम्मरको भागमा। अब यो बिचको मेरुदण्ड अथवा स्पाइनल कोलम अथवा यसलाई स्पाइनल कर्ड यहाँभित्र हुन्छ, नसाहरू पनि, यसले शरीरलाई सिधा राख्ने काम गर्ने भयो। दायाँ बायाँबाट यसलाई मसल्सले सपोर्ट गर्ने भयो। अब हाम्रो बस्ने तरिका नमिल्दाखेरि, काम गर्ने तरिकाहरू नमिल्दाखेरि यसको जुन आकार छ, यो अगाडिबाट हेर्दाखेरि सिधा, साइडबाट हेर्दाखेरि एस जस्तो आकार छ, त्यो आकारहरू डिस्टर्ब हुने बित्तिकै पछाडि मसल्स र बोनको बिचमा जुन ब्यालेन्स, जुन कोअर्डिनेसन हुनुपर्ने हो, त्यो कोअर्डिनेसनहरू डिस्टर्ब भएपछि अनि ब्याक पेन सुरु हुन्छ क्या। त्यसैले ब्याक पेन भयो, ढाड दुख्यो, कम्मर दुख्यो भन्दैमा आत्तिनुपर्ने कुराहरू केही पनि नै छैन। र जुन भ्रम छ, अब ब्याक पेन भयो, ब्याक पेन भएपछि नसा च्यापिन्छ, नसा च्यापिएपछि प्यारालाइसिस हुन्छ, प्यारालाइसिस भएपछि फेरि अरू समस्याहरू देखिन्छ भन्ने कुराहरू चाहिँ नि गलत हो।
मान्छेलाई ढाड दुख्छ, त्यसलाई सामान्य रूपमा लिएर घरमै बसिराख्दाखेरि त्यसले असर, यो त यतिकै ठिक भइहाल्छ नि भनेर घरमै बस्यो भने त्यसको असर चाहिँ पछि नराम्रो असर हुने सम्भावना कति हुन्छ?
हो, त्यसमा यो एकदमै इम्पोर्टेन्ट क्वेसन भयो। हामीले रेड फ्ल्याग साइन्स भनेर भन्छौँ कि कति बेला पिर गर्नुपर्छ र कति बेला पिर गर्नु पर्दैन। पिर कति बेला गर्नुपर्छ भने ढाडको दुखाइ यदि दिनमा भन्दा रातमा बढी भयो, सुतिरहेको मान्छे चिच्याएर बिउजिने खालको ढाडको दुखाइ छ, मस्त निन्द्रामा हुँदाखेरि यस्तो किसिमले ढाड दुख्छ कि बिउजिन्छ कि, त्यसलाई एउटा पेन। दोस्रो कुरा मुभमेन्टहरू गर्दाखेरि पेन बढी हुन्छ हैन, एउटा ठाउँबाट अर्को ठाउँमा अथवा खाटमै कोल्टो पर्दाखेरि अरू कसैको सहारामा हैन, खाटबाट बाहिर आउँदाखेरि, खाटमा जाँदाखेरि अरूको सहारा चाहिन्छ, अरू कुनै हेल्पहरू, एसिस्टिभ डिभाइसेसहरू चाहिन्छ भने त्यस्तो कन्डिसन्सहरूमा पिर गर्नुपर्छ। अर्को कुरा न्युरोलोजिकल डेफिसिट भनेर भन्छ। न्युरोलोजिकल डेफिसिट भनेको चाहिँ नि खुट्टामा हातमा कमजोरीपना देखिएको छ, हिँड्दाखेरि खुट्टा लत्रिने अथवा हिँड्दाखेरि ब्यालेन्स नमिल्ने, ह्यान्डराइटिङ बिग्रिने, सिग्नेचर बिग्रिने, यस्तो साइन सिम्टम्सहरू देखिएको कन्डिसन्सहरूमा पिर गर्नुपर्छ। पिसाब कन्ट्रोल भएन अथवा पिसाब गर्नलाई बल गर्नुपर्छ भने पिर गर्नुपर्छ। पिसाब गर्ने ठाउँको वरिपरि लाटोपनाहरू महसुस हुन्छ भने पिर गर्नुपर्छ। यस्तो कन्डिसन्सहरूलाई चाहिँ हामीले रेड फ्ल्याग्स भनेर भन्छौँ। यदि यो सिम्टम्सहरू पनि देखिएको छ भने अस्पताल जानु पर्यो, डक्टरसँग सल्लाह लिनु पर्यो। तर 95% को ढाड दुखाइहरू यो कम्मरको भागमा बढी हुन्छ अथवा घाँटीको तलको भागमा अथवा यो स्क्यापुला भन्छौँ, सोल्डरको पछाडिको भागमा हुने पेनहरू, जुन चाहिँ पेनहरू रेस्ट गर्दाखेरि आराम भयो, मुभमेन्ट गर्दाखेरि अलिकति दुख्छ होइन, अनि राति मस्त निद्रा लाग्छ, बढी कामहरू भयो भने मसल्स थाकेको जस्तो हुन्छ भने त्यो पेनहरू चाहिँ त्यसलाई पोस्चरल पेन अथवा मेकानिकल पेन भनेर भन्छौँ। त्यस्तो पेनसँग त पटक्कै पिरै गर्नु पर्दैन।
जस्तो यो ब्याक पेन डक्टर साहबले भने जस्तो कुनै चाहिँ यो हाम्रो सोल्डरपट्टि, सोल्डर अथवा कम्मरमा, छातीको पछाडि भाग, यो कति किसिमको ब्याक पेनहरू हुन्छ?
ओभरअल यो स्पाइनको यो स्ट्रक्चर हेर्दाखेरि यो माथि घाँटीको भागलाई हामीले सर्भाइकल स्पाइन भन्छौँ। मान्छेको त्यो घाँटीको भाग दुख्यो भनेर आउनुहुन्छ। त्यसपछि बिचको भागलाई हामीले थोरासिक स्पाइन भनेर भन्छौँ, त्यो चाहिँ नि ब्याकको बिचको भाग भयो। अर्को तल कम्मरको भागलाई चाहिँ हामीले लम्बर स्पाइन भनेर भन्छौँ। त्यो चाहिँ नि तलको धेरै जसो दुख्ने भनेको चाहिँ नि कि माथि घाँटीको भागमा दुखाइ हुन्छ कि चाहिँ नि तल कम्मरको भागमा दुखाइ हुन्छ। किन भन्दाखेरि घाँटीको भाग पनि धेरै मुभ हुने पार्ट भयो, कम्मरको भाग पनि धेरै मुभ हुने पार्ट भयो, बिचको भागमा चाहिँ नि करङ हुने भएको कारणले गर्दाखेरि यसले सपोर्ट गरे हुन्छ। त्यसैले बिचको भागको पेनहरू चाहिँ युजली धेरै हुँदैन होइन। त्यसैले हामीले चाहिँ तिन पार्टमा चाहिँ डिभाइड गरेका हुन्छौँ, सर्भाइकल, थोरासिक र लम्बर भनेर।
नर्मल्ली घरमै बस्दाखेरि पनि विभिन्न उपायहरू हुन्छन्। हामीले मान्छेहरूले यो सामान्य मान्छेहरूले भन्छ मलाई आज ढाड सड्क्यो, म त ढाड चलाउनै मिलेन, यो ढाड सड्किनु भनेको चाहिँ के हो?
ढाड सर्किनु भनेको मसल्स र बोनको बिचमा ब्यालेन्स नमिल्नु हो। सिम्पल भाषामा भन्दाखेरि मसल्स र बोनको बिचमा ब्यालेन्स नमिल्नु। त्यो के हो भने फेरि मैले त्यो रिपिट गरेँ, यो सानो सानो बोनहरू मिलेर बन्या हुन्छ, दायाँ बायाँबाट मसल्सले सपोर्ट गरे हुन्छ। त्यो मसल्सलाई हामीले इरेक्टर स्पाइनी मसल्स भन्छ, त्यो एकदम स्ट्रङ मसल हो। यसले चाहिँ नि यसलाई बिचमा राख्नको लागि मद्दत गर्छ। कहिलेकाहीँ हाम्रो बस्ने तरिका नमिल्दाखेरि, काम गर्ने तरिका नमिल्दाखेरि यो मसल्सहरू खुम्चिदिन्छ क्या, टाइट भइदिन्छ। त्यसलाई मसल स्प्याजम भनेर भन्छौँ मेडिकल टर्ममा। त्यो मसल खुम्चिने क्रमलाई चाहिँ नि हामीले ढाड सड्किने भनेर भन्छौँ।
त्यो अवस्थामा चाहिँ हामीले घरमै प्रिभेन्टिभ रूपमा गर्न मिल्ने उपाय चाहिँ, जस्तो ढाड दुख्यो भने मान्छेले म निहुरिन सकिनँ, निहुर्दाखेरि बिहानभरि निहुरेर काम गरेको मलाई ढाड दुख्यो भन्दाखेरि त्यस्तो मान्छेहरूले प्रिभेन्टिभ उपाय चाहिँ के हुनसक्छ?
प्रिभेन्टिभ उपाय भनेको पहिलो कुरा पिर नगर्ने, केही पनि गर्दैन। दोस्रो कुरा आइस प्याक्सहरू लगायो भने त्यहाँभित्रको इन्फ्लामेसन जुन स्प्याजमले गर्दाखेरि भएको हुन्छ त्यो कम गर्छ। होचो ठाउँमा बस्नु हुँदैन। होचो ठाउँ भने कस्तो होचो ठाउँ त त्यसो भए होइन, होचो ठाउँ भनेको हामी बस्दाखेरि अलिकति हिप र निको लेभल चाहिँ नि सधैँ हिपभन्दा तल हुनुपर्छ। मतलब कि कम्मर चाहिँ नि माथि हुनु पऱ्यो, घुँडा चाहिँ नि अलिकति तलको लेभलमा बस्नु पऱ्यो। तेस्रो कुरा यसको लागि एक्सर्साइजहरू हुन्छ, हाम्रो फिजियोथेरापिस्टहरूले सिकाइदिन्छ, त्यसलाई हामीले ब्याक स्कुल प्रोग्राम भनेर भन्छौँ। त्यस एक्सर्साइजहरू रेगुलरली भइराख्यो भने मसल्सको इलास्टिसिटी मेन्टेन हुन्छ, सपोर्ट राम्रो हुन्छ, जोर्नीहरू खुकुलो भएर बसिरहेको छ, ढाड दुख्दैन।
अनि यो घरेलु उपायमै पनि यो हामीले पहिला पहिला जस्तो हाम्रो अलि आजकल त त्यति चलन छैन, पहिला हाम्रा आमाहरू हजुरआमाहरू घरमा अथवा हजुरबाहरू घरमा पटुकी बाँधेर बस्नुहुन्थ्यो होइन। यो आजकल पनि हामीलाई घरमा कसैलाई ढाड दुख्यो भने अथवा पेट दुख्यो भने पटुकी बाँधिदिनुहुन्छ, यो कतिको सही उपाय हो?
ठिक हो, पटुकी बान्ने भनेको ठिक हो, तर हाम्रो शरीरको आफ्नै पटुकी छ नि त, त्यो मसल्स नै त्यसको पटुकी हो क्या। त्यसैले हामीले युजली रेकमेन्ड चाहिँ गर्दैनौँ। अब आजकल त कमर्सियल्ली अभाइलेबल बेल्टहरू पनि पाइन्छ पटुकी जस्तै, त्यसलाई हामीले लम्बार कर्सेट भनेर भन्छौँ। ढाड दुख्यो भने बेल्ट लगाउनुपर्छ भन्ने एउटा धारणा पनि छ। बेल्टले फाइदा नगर्ने होइन, फाइदा गर्छ। कति बेला फाइदा गर्छ भने यदि मसल्सलाई रेस्ट चाहिएको छ होइन, जस्तै अब एक्युट स्पाजम अहिले भर्खर एकदमै टाइटली मसल टाइट भएको छ भने 24 घन्टाको लागि, 48 घन्टाको लागि ठिक छ भन्नको लागि होइन।
एउटा एडिसनल क्वेसन मैले डाक्टर साहबले राखिहालेँ। जस्तो मान्छेहरू अलिअलि ढाड दुख्यो कतै गएर सोध्छन् अनि सोधेर उनीहरू तुरुन्तै बेल्ट लगाउँछन्, बढी जस्तो अझ मेटल भएको बेल्ट लगाउन खोज्छन्। यो कतिको सही, यो ठिक हो कि होइन डाक्टर साहब?
त्यो ठिक होइन, त्यो बिल्कुलै गलत हो। हामीले चाहिँ नि कहिले पनि बेल्ट रेकमेन्ड गर्दैनौँ। मैले भने यदि मसल्सलाई रेस्ट चाहिएको छ, जस्तै अब हामीले अपरेसन गऱ्यौँ, अपरेसन गरेपछि चाहिँ नि केही समयको लागि त्यो हिल हुनको लागि, त्यो घाउ हिल हुनको लागि मसल्सलाई रेस्ट चाहिन्छ, त्यस्तो बेलामा हामीले बेल्ट प्रिस्क्राइब गर्छौँ। नत्र बेल्ट लगाउने बानी पर्छ क्या, किनभने ओरिजिनल्ली यो स्पाइनलाई, मेरुदण्डलाई सपोर्ट गर्ने यसको आफ्नै मसल्सले नै सपोर्ट गर्ने हो होइन। अब यदि बेल्ट लगाउन थाल्यो भने मसल्सको काम हुँदैन, बेल्टले सपोर्ट गर्छ, दुखेको पनि कम भएर जान्छ। तर मसल्सले काम नगर्न थालिसकेपछि त्यसलाई हामीले डिसयुज एट्रोफी भनेर भन्छौँ। त्यो मसल्सको काम, मसल्सको स्ट्रेन्थहरू झन् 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 कमजोर हुँदै जान्छ कि। त्यो कारणले गर्दाखेरि एउटा पोइन्टमा आइसकेपछि बेल्टमा डिपेन्डेन्ट भइन्छ, बेल्टमै भर पर्ने हुन्छ। त्यसैले सकेसम्म बेल्ट लगाउने काम चाहिँ नि हामीले नगर्नुहोस् भनेर सल्लाह दिन्छौँ।
अर्को कुरा यसैमा मैले जोडेँ, बेल्ट लगाउने भने जस्तै अर्को एउटा अलि नर्मल्ली मान्छेहरूले गर्ने, घरमा गर्ने भनेको चाहिँ कतिले त अझ यो मसाज उसमा गएर पनि गर्छन्, घरमै पनि मान्छेलाई बालबच्चालाई टेकाएर ढाड पड्काउने गर्छ। यो सही हो कि भनेर ढाड पड्काएर मान्छेले रिलिफ त हुन्छ होइन, एकदम रिलिफ फिल हुन्छ, तर यो ढाड पड्काउनु भन्ने कुरो चाहिँ मेडिकल्ली डाक्टर साहबहरूको भनाइमा चाहिँ यसलाई सही भन्न मिल्छ कि मिल्दैन?
यो एकदमै मिल्दैन, एकदमै गलत हो। त्यसले चाहिँ नि मसल्सलाई पनि इन्जुरी गर्ने भयो। कसै कसैको बोन नै त्यसै कमजोर भइराखेको छ भने त्यसले गर्दाखेरि बोनलाई फ्र्याक्चर पनि गर्न सक्छ होइन। मैले पनि धेरैजनाले भन्नुहुन्छ पछाडि सानो बच्चाहरूलाई चढाउँछु भनेर, त्यसले गर्दाखेरि मसल्सको इन्जुरी अझै बढी हुन्छ, त्यो गर्नुहुन्न। र यो पोइन्टमा मैले एउटा के कुरा जोड्छु भने कपाल काट्न जाँदाखेरि हाम्रो कपाल काट्ने हाम्रो दाजुभाइहरूले यो टाउको मड्काइदिने गर्नुहुन्छ क्या मसाज गर्दाखेरि होइन, पड्काउने गर्नुहुन्छ नि। मैले मेरो क्यारियरमा 6-7 जना पेसेन्ट्सहरू देखेको छु, कपाल राम्रोसँग काट्नुभयो अनि लास्टमा मड्काउँदाखेरि चाहिँ नि हात पनि नचल्ने, खुट्टा पनि नचल्ने है, त्यो हुन्छ।
हो,
त्यो किन हुन्छ भने त्यो मुभमेन्टहरू गर्दाखेरि भित्र रगत बग्ने नसाहरू हुन्छ, त्यो रगत बग्ने नसाहरू च्यातिएको छ कि, त्यसले गर्दाखेरि एपिड्युरल हेमाटोमा भनेर भन्छ। त्यहाँभित्र च्यातिएपछि रगत त जम्मा हुने भयो, त्यो बाहिर आउनु त ठाउँ छैन, त्यो कहाँ जम्मा हुन्छ त भन्दा जहाँ स्पाइनल कर्ड जुन चाहिँ नि मूल नसा हुन्छ, त्यो मूल नसा भएको ठाउँमा जम्मा भएर च्यापिँदै गएपछि अनि हात पनि चल्दैन, खुट्टा पनि चल्दैन।
जमाउनु भयो।
त्यो कन्डिसन्सहरूमा अनि इमिडिएटली सर्जरी गरेर रिकभरी पनि गर्नुपर्ने हुन्छ। त्यसैले टेकाउने काम, मसाज गर्दाखेरि बढी प्रेसर दिने काम, यिनीहरू चाहिँ नि हामीले त्यति इन्करेज गर्दैनौँ।
विश्वभरि नै चाहिँ ब्याक पेन सबभन्दा अहिले डाक्टर साहबले भने जस्तो धेरै मान्छेलाई हुने तर कम अध्ययन भएको विषयमा पर्दो रहेछ होइन, most common होइन, तर यसको विषयमा खासै कुनै अध्ययन अनुसन्धान भयो यो किन हुन्छ भन्ने चाहिँ धेरै त्यस्तो अनुसन्धान पेपरहरू देखिएको मलाई नेपालमा त छँदै छैन जस्तो लाग्यो।
Most common condition for going to the hospitals भनेर भन्छ।
स्याम्पल स्टडिज मात्र भएको भेटेँ मैले होइन। त्यसमा चाहिँ के उसले के भन्छ भने यो ढाड दुखाइ चाहिँ विशेष गरी नेपाली वयस्क महिलाहरूमा अलिक बढी देखिन्छ, बढी देखिएको छ भन्ने किसिमको एउटा डेटा आयो। यो किन हो डाक्टर साहब?
होइन, अध्ययन नभएको त होइन यो है, धेरै रिसर्च पेपरहरू छ यसको हामीले मेडिकल्ली हेर्दाखेरि। किनभने वर्ल्डको सबैभन्दा मोस्ट कमन पेन भनेकै ढाड दुखाइ हो। यो पेनले गर्दाखेरि मान्छेहरूले कतिले जागिर छोडेका छन् होइन, कतिजना मान्छेहरू कामै गर्न नसकेर इकोनोमिकल्ली पनि उहाँहरूलाई अप्ठ्यारो परेको छ होइन। र यो इकोनोमिकल्ली अप्ठ्यारो पर्ने, त्यसमाथि पेन पनि हुने भन्दाखेरि मान्छेहरू डिप्रेसनमा पनि जान्छन् क्या है। त्यसैले यसको अध्ययनहरू थुप्रै नै भएको छ, तर जतिसुकै अध्ययन भए पनि यसको पिन पोइन्ट गर्नको लागि सिम्पल जुन चाहिँ हामीले मेकानिकल ब्याक पेन भन्छौँ, भित्र इन्फेक्सनले गर्दाखेरि पनि ब्याक पेन हुन्छ, क्यान्सरले गर्दाखेरि पनि ब्याक पेन हुन्छ, फ्र्याक्चरले गर्दाखेरि पनि ब्याक पेन हुन्छ होइन। तर यो कुराहरू छोडेर जुन चाहिँ नि साधारणतया हुने ब्याक पेन छ, त्यो ब्याक पेन भनेको चाहिँ नि धेरैजसो हुने भनेकै बस्ने तरिका नमिलेर हुन्छ, काम गर्ने तरिका नमिलेर हुन्छ, बडीको वेटले गर्दाखेरि हुन्छ, हाम्रो एज फ्याक्टरले गर्दाखेरि हुन्छ। अब किन वयस्क महिलाहरूलाई बढी हुन्छ भन्दाखेरि अब उहाँहरूको एउटा त महिनावारी बन्द हुन्छ। महिनावारी बन्द भइसकेपछि त्यसलाई हामीले पोस्ट मेनोपजल सिन्ड्रोम्स भनेर भन्छौँ। एस्ट्रोजन भन्ने हर्मोन महिनावारी हुँदाखेरि जुन निस्किएको हुन्छ, त्यो हर्मोनको काम एउटा बोनलाई बलियो पारिराख्ने र मसल्सको फङ्सनलाई बलियो पार्ने पनि हो। मेनोपज भइसकेपछि, महिनावारी बन्द भइसकेपछि बोनको क्वालिटी अलिकति विक हुन्छ, जसलाई हामीले अस्टियोपोरोसिस, पोस्ट मेनोपजल अस्टियोपोरोसिस भनेर भन्छ। त्यो एउटा कारण भयो। दोस्रो कुरा, हाम्रो कन्टेक्स्टमा महिलाहरूको कामको लोड बढी हुन्छ कि उहाँहरूले घरको कामहरू गर्दाखेरि निहुरेर गर्नुपर्ने कामहरू हुन्छ। लुगा धुनु पर्यो, खाना पकाउनु पर्यो, बच्चाहरूको केयर गर्नु पर्यो, होइन? र विशेष गरेर गाउँघरतिर टोइलेटहरू पनि कमोडहरू सबै ठाउँमा हुँदैन, प्यान हुन्छ, होइन?
प्यान हुन्छ।
बस्दाखेरि टुक्रुक्क बस्नु पर्यो, होइन? यो सबै कारणहरूले गर्दाखेरि यो मसल्स र बोनहरूको बिचमा जुन ब्यालेन्स, जुन कोअर्डिनेसन हुनुपर्ने हो, त्यो नमिलिराख्दाखेरि अनि ब्याक पेन हुन्छ। अनि त्यसपछि अनि उहाँहरूले पिर गर्न थाल्नुहुन्छ, ल मेरो त ढाड दुख्यो, अब यो हड्डी खिएर ढाड दुख्यो, हड्डी खिएपछि नसा च्यापिन्छ, नसा च्यापिएपछि प्यारालाइसिस हुन्छ भन्ने पिर पर्न थालिसकेपछि त्यो पिरले ढाडको दुखाइ अझै बढाउँछ। त्यसैले पेन भन्ने कुरा ब्रेनले लिने कुरा हो क्या, सब्जेक्टिभ कुरा हो त्यो सबै कुराहरू।
सो अहिले डाक्टर साहबले भन्नुभयो यो महिलाहरूमा चाहिँ यो मेनोपोज हुने बेलामा त्यसपछि चाहिँ ढाड दुखाइ हुन्छ। तर यो अलि यो भर्खर भर्खरका महिलाहरू छन्, केटीहरू भनौँ न, यङ उमेरका केटीहरूमा पनि ढाड दुख्ने गरेको हुन्छ, त्यसको रिलेसन चाहिँ इन्टर रिलेसन के हुन्छ पिरियडको टाइममा, त्यसको चाहिँ इन्टर रिलेसन के हो त?
पिरियडको टाइममा छ। ढाड दुख्ने खालि यो कम्मरको कारणले गर्दाखेरि मात्रै ढाड दुख्दैन, होइन? 95% भने मैले ढाड दुख्ने कारणहरू मसल्स र बोनको बिचमा ब्यालेन्स नमिलेर दुख्ने हो। त्यो ब्यालेन्स नमिल्ने नि बस्ने तरिका र काम गर्ने तरिका नमिलेर हो। तर कसै कसैको ढाड दुखाइहरू सिम्पल ग्यास्ट्राइटिसले गर्दाखेरि पनि दुख्छ, होइन? पित्त थैलीमा स्टोन छ भने पनि ढाड दुख्छ, किडनीमा स्टोन छ भने पनि ढाड दुख्छ। अनि महिलाहरूमा यो महिनावारी हुने समयमा त्यो हर्मोनल चेन्जेसहरू, त्यसले गर्दाखेरि पनि ढाड दुख्छ। आन्द्रामा केही समस्याहरू छ, जस्तै अब क्रोन्स डिजिज भन्छ, अल्सरेटिभ कोलाइटिस भनेर भन्छ, त्यो कारणले गर्दाखेरि पनि ढाड दुख्छ, होइन? तर यो विभिन्न कारण जुन पेटभित्रको कारणले गर्दाखेरि ढाड दुख्ने भनेको 3 to 4% पपुलेसनमा त्यो हुनसक्छ। त्यो चाहिँ हामीले जाँचेर हेरेर त्यसको आधारमा के के जाँच गर्ने भनेर गर्छौँ। तर अहिले मेरो फोकस चाहिँ नि के हो भने जुन मेजोरिटी मान्छेहरूलाई ढाड दुखाइ छ, त्यो ढाड दुखाइ चाहिँ नि धेरै जसो पिर गरेर पनि ढाड दुख्छ क्या, मनमा धेरै कुराहरू खेलाएर पनि ढाड दुख्छ क्या। किनभने गाउँघरमा अथवा छरछिमेकमा ए उसको ढाड दुखेको थियो, ढाड दुखेपछि नसा च्यापियो, नसा च्यापिएपछि उसको त अप्रेसन गर्नु पर्यो, अप्रेसन गरिसकेपछि त प्यारालाइसिस भयो भन्ने जुन कन्सेप्ट मान्छेहरूमा छ नि, त्यो कन्सेप्टले अनि पिर बढाउँछ क्या धेरै। अनि स्ट्रेस, मेन्टल स्ट्रेस बढिसकेपछि अनि पेनको स्ट्रेस पनि बढ्ने हो, पेनको लेभल पनि बढ्ने भयो,
डाक्टर साहबले भने जस्तो जो स्ट्रेसले गरेर ढाड दुख्छ भन्नुभयो जस्तो भिटामिन डिफिसियन्सीले ढाड दुख्छ हुँदैन।
दुख्छ। भाइटामिन डी चाहिँ एकदमै जरुरी एउटा भाइटामिन हो। त्यो भाइटामिन डीको काम चाहिँ नि के भने यसले क्याल्सियम मेटाबोलिजम, शरीरमा 99% क्याल्सियम, शरीरमा भएको 99% क्याल्सियम चाहिँ नि हड्डीमा हुन्छ। त्यही भएर हड्डी चाहिँ ढुङ्गा जस्तो कडा हुन्छ, होइन? त्यो क्याल्सियम शरीरमा एब्जर्ब गर्नको लागि भाइटामिन डी चाहिँ जरुरी हुन्छ। अनि भाइटामिन डी भएन भने शरीरमा क्याल्सियम एब्जर्प्सन हुँदैन। क्याल्सियम एब्जर्प्सन भएन भने त्यो क्याल्सियम बोनमा गएर डिपोजिट हुन पाउँदैन। बोनमा क्याल्सियम डिपोजिट भएन भने बोन पातलो हुने भयो। त्यो कन्डिसनलाई हामीले अस्टियोपोरोसिस भनेर भन्ने हो, होइन?
जस्तो यसमा ढाड दुख्यो भनेर मान्छेले यतिकै पनि क्याल्सियम खाने गर्छ नि, त्यो सही हो कि होइन?
होइन, गलत हो त्यो पनि। फेरि शरीरमा क्याल्सियम पनि चाहिन्छ, नचाहिने होइन, भाइटामिन डी पनि चाहिन्छ, तर धेरै चाहिँदैन, होइन? क्याल्सियमको आफ्नै साइड इफेक्ट्सहरू छन्। हामी युजली यो न्युट्रास्युटिकल्समा पर्छ, हामीले न्युट्रास्युटिकल्सहरू युजली यो प्रेसक्राइब गर्नु पनि हुँदैन, होइन? खानामा प्रशस्त क्याल्सियमहरू हुन्छ। भाइटामिन डीको सबभन्दा राम्रो सोर्स भनेको त घाम नै हो। घाममा एकछिन 10 मिनट मात्रै एउटा हातलाई मात्र राखिदियो भने पनि भाइटामिन डी पुग्छ। त्यसैले जुन कन्सेप्ट छ क्याल्सियम खाएपछि हड्डी खिएकोबाट बचाउन सकिन्छ भन्ने कुराहरू, ढाडको दुखाइहरू कम हुन्छ, जोड्नेको दुखाइहरू कम हुन्छ भन्ने कन्सेप्ट चाहिँ नि रङ हो है। क्याल्सियमको साइड इफेक्ट्सहरू पनि छ। यसले चाहिँ नि ग्यास्ट्राइटिस गर्छ एक त, र क्याल्सियमको एब्जर्प्सन कति बेला राम्रो हुन्छ नि खाली पेटमा खायो भने राम्रो हुन्छ कि, एसिडिक इन्भाइरोमेन्ट भनेर भन्छ। खाली पेटमा खायो भने क्याल्सियमको एब्जर्प्सन राम्रो हुन्छ।
तर खाली पेटमा खाँदाखेरि ग्यास्ट्राइटिस बढी गर्छ, एक नम्बर। दोस्रो कुरा, क्याल्सियमले किडनी स्टोनहरू पनि बनाउँछ होइन। क्याल्सियमले कार्डियोमायोप्याथी भनेर मुटुको मसल्सहरूलाई पनि विक गर्छ होइन। हामीले क्याल्सियमहरू प्रेसक्राइब गर्छौँ, कसलाई प्रेसक्राइब गर्छौँ त भन्दा एउटा बढ्ने उमेरको बच्चाहरू छ भने, अनि ल्याक्टेटिङ मदर जुन चाहिँ नि अब डेलिभरी भइसकेपछि बच्चालाई दुध खुवाइरहेको आमाहरू छन् भने, र पोस्ट मेनोपजल, अब मेनोपज भयो, मेनोपज भइसकेपछि अनि केही समयको लागि, रेगुलर होइन कि केही समयको लागि हामीले क्याल्सियमहरू प्रिफर गर्छौँ। 60 इयर्स क्रस गरिसकेपछि अस्टियोपोरोसिस छ भने केही समयको लागि दिन्छौँ। त्यो रेगुलर होइन कि साइक्लिकल अर्डरमा भनेर भन्छ, 6 हप्ता खाने, 6 हप्ता नखाने, 6 हप्ता खाने, 6 हप्ता नखाने। सधैँ एक एकवटा ट्याब्लेट खाएर त्यसको केही पनि भ्याल्यु छैन।
कुन अवस्थामा चाहिँ एक्सरे गर्ने अथवा सिटीलाई प्रिफर गर्ने, एमआरआई गर्नुपर्ने अवस्था भनेको कस्तो अवस्थामा पुगेपछि चाहिँ गर्नुपर्छ डाक्टर साहब?
जाँच गर्ने उपायहरू त थुप्रै छ नि होइन। अब ब्लडको टेस्ट गर्न मिल्यो, एक्सरे गर्न मिल्यो, सिटी गर्न मिल्यो, एमआरआई गर्न मिल्यो। जे जाँच गरे पनि त्यसलाई लजिकल्ली जस्टिफाई पनि गर्न सक्नुपर्छ। मैले कसैलाई एक्सरे पठाएको छु भने मैले किन एक्सरे गर्न पठाएको त भन्ने म पनि त क्लियर हुनु पऱ्यो नि। कोही मान्छे ढाड दुखेर आएको छ, ल एक्सरे गरिहालौँ भनेर भन्नको लागि मात्र एक्सरे गर्नु हुँदैन है। एक्सरेमा रेडिएसन हो। एक त कुनै पनि ट्रिटमेन्ट गर्ने बेलामा कस्ट इफेक्टिभ पनि हुनु पऱ्यो, खर्च पनि कम लाग्नु पऱ्यो, ट्रिटमेन्ट पनि राम्रो हुनु पऱ्यो भन्ने हो नि त होइन। त्यसैले एक्सरे गर्ने इन्डिकेसन, एमआरआई गर्ने इन्डिकेसनहरू छ। जस्तै अब भर्खर चोटपटक लागेर आउनु भएको छ, ढाड दुख्यो, अब मलाई त्यहाँ फ्र्याक्चर छ कि भन्ने शङ्का लागेको छ भने मैले एक्सरे गर्छु। त्यस्तो बेला मैले सिटी स्क्यान पनि गर्छु। अब मैले जाँचेर ब्याक पेन भएर आउनु भएको छ, जाँचेर हेर्दाखेरि खुट्टामा कमजोरीपना देखिया छ होइन, त्यति बेला म एमआरआई गर्छु है। तर ब्याक पेन भएर आउनुभएको छ, ढाड दुख्यो भनेर भन्नुभएको छ, नर्मल्ली हिँडिराख्नु भएको छ, मुभमेन्टहरू सबै ठिक छ, उहाँलाई कन्स्टिट्युसनल सिम्टम्स भनेर भन्छौँ, ज्वरो आएको छैन, खाना रुचिरहेछ, तौल घटिया छैन, राति मस्तसँग सुत्नुहुन्छ, बिहान उठ्दाखेरि ढाड दुख्यो भनेर भन्नुहुन्छ, अफिस गएर एकछिन टेबलमा बसेर कम्प्युटरमा काम गर्दाखेरि ढाड दुख्यो, उठेर अलिकति तन्क्यो भने आराम हुन्छ भनेर भन्नुहुन्छ भने त्यहाँ के पनि छैन क्या। त्यस्तो कन्डिसन्सहरूमा किन एक्सरे गर्नु, त्यो कन्डिसनमा मैले किन एमआरआई गर्नु, त्यसमा किन मैले सिटी स्क्यान गर्नु। तर एउटा सर्टेन ड्युरेसन पछि, जस्तै अब 6 हप्ता हामीले हेऱ्यौँ, 6 हप्तासम्म हामीले एक्सर्साइज गऱ्यौँ अथवा केही मेडिसिनहरू दियौँ, पेन किलर्सहरू, त्यति गर्दाखेरि पनि कम भएन अथवा त्यो बिचमा पेनको इन्टेन्सिटी बढेको छ भने अब चाहिँ नि इन्डिकेसन भयो, अब चाहिँ नि एक्सरे गरेर हेरौँ है, अथवा एमआरआई एउटा गरेर हेरौँ भन्ने हुन्छ। अब आजकल कन्सेप्ट चाहिँ ढाड दुख्यो कि नसा च्यापिएको छ कि छैन भनेर हेर्नलाई एमआरआई गरिहाल्ने भन्ने गलत हो। म चाहिँ त्यो कहिले पनि इन्करेज गर्छु। गर्नुपर्ने सिचुएसनमा सबै नै गर्नु पर्यो, एक्सरे, सिटी, एमआरआई के के गर्ने गर्नु पर्यो होइन। तर एउटा कुरा चाहिँ नि के हो भने अब अहिले टेक्नोलोजीहरू पनि डेभलप भएको छ, सजिलो पनि भएको छ, इन्भेस्टिगेसन्सहरू सजिलोसँग अभाइलेबल पनि छ, डायग्नोसिस गर्न पनि सजिलो भएको छ। तर त्यो भनेर हामीले क्लिनिकल इभ्यालुएसन, हामीले बिरामीलाई हात राखेर जाँचेर हेर्न चाहिँ नि जरुरी छ क्या। त्यो क्लिनिकल एक्युमेन भनेर भन्छौँ हामीले, त्यो क्लिनिकल एक्युमेन चाहिँ नि एकदमै जरुरी छ। कहिलेकाहीँ के भइदिन्छ भने ल अब मेरो ढाड दुख्यो, मैले एमआरआई गरेँ, एमआरआईमा नसा च्यापिएको देखियो। अब एउटा सर्टेन एजपछि त सबैको नसा च्यापिएको त देखिन्छ होइन, त्यो त कपाल सेतो भए जस्तै हो नि, छोरी मान्छेहरूको महिनावारी बन्द भएको जस्तै त हो नि, त्यो त उमेरको परिवर्तनहरू हो नसा च्यापिनु भनेको। अब नसा च्यापिएपछि अब त्यसलाई के गर्ने त? त्यसलाई के अपरेसन गरेर नसालाई खुकुलो पार्नुपर्छ त? त्यो त जरुरी छैन नि त, सबैमा गर्नु पर्दैन। त्यसको लागि पनि सर्टेन इन्डिकेसन, कसै कसैलाई मात्रै अपरेसन गर्नु पर्ला, तर धेरै जसोलाई त अपरेसन गर्नु पर्दैन नि। अब यहाँ के भइदिन्छ भने एमआरआईमा नसा च्यापिएको देखियो, अब मलाई प्यारालाइसिस हुन्छ भनेपछि त्यो जुन मेन्टल्ली एउटा इम्प्रेसन बस्छ त्यसले गर्दाखेरि पेनलाई अझै बढाइदिन्छ। त्यसैले बुझ्न के जरुरी छ भने नसा च्यापिएको देखिन्छ एमआरआई गऱ्यो भने, एक्सरे गऱ्यो भने हड्डी खिएको देखिन्छ। यो सबै कुराहरू चाहिँ नि एउटा नर्मल प्राकृतिक कुराहरू हो, जुन प्रकृतिले नै दिएको कुराहरू हो।
कस्तो अवस्थामा चाहिँ सर्जरीमा जानुपर्ने हुन्छ डाक्टर साहब?
नसा च्यापिएको अवस्थामा सबैलाई अपरेसन गर्न पर्दैन है। हाम्रो एक्सपिरियन्सले पनि, त्यसपछि अब जुन डेटाहरू अभाइलेबल छ वर्ल्डमा, लिट्रेचर्सहरू जुन आर्टिकलहरू पब्लिस भएको छ, त्यो आर्टिकलहरूले पनि के भन्छ र हाम्रो आफ्नै एक्सपिरियन्सले पनि के भन्छ भने 100 जनालाई नसा च्यापिएको छ भने 95 देखि 98 जनालाई लाइफमा कहिले पनि अप्रेसन गर्नु पर्दैन है। मैले वर्षको केही नभए पनि झन्डै झन्डै 10-11 हजार जना मान्छेहरू एक वर्षमा ब्याक पेन भएको मान्छेहरू हेर्छु कि त्यसमा 6-7 हजारजनाको त नसा च्यापिएकै देखिन्छ एमआरआई गरेर हेऱ्यो भने। तर हामीले अप्रेसन कतिजनाको गर्छौँ त वर्षमा? नसा च्यापिएको जुन डिस्क हर्निएसन है को कारणले गर्दाखेरि, जुन कुरकुरे हड्डी फुटेर नसा च्यापिएको कारणले गर्दाखेरि हामीले अप्रेसन गर्ने भनेको 8-10 जनाभन्दा बढी हुँदैन त्यत्रोमा है।
त्यस्तो अवस्थामा अनि उपचारको विधि चाहिँ के हुन्छ डाक्टर साहब?
त्यसैले सबभन्दा राम्रो उपचार पहिलो कुरा नै बुझ्नु पर्यो यसले प्यारालाइसिस हुन्न भनेर है। दोस्रो कुरा एक्सर्साइज हो। एक्सर्साइज किन जरुरी छ भने मसल्सलाई बलियो पार्नु पर्यो, जोर्नीलाई खुकुलो पार्नु पर्यो। तेस्रो कुरा अब बिचबिचमा कहिलेकाहीँ हामीले पेन मेडिकेसनहरू, एनाल्जेसिक्सहरू, पेन किलर्सहरू दिन्छौँ। त्यो पनि हामीले धेरै जसो प्रेसक्राइब गर्ने प्यारासिटामोल एकदमै सस्तो, राम्रो, कम साइड इफेक्ट भएको मेडिसिन हो, इजिली अभाइलेबल पनि छ, ओभर the counter medicine भनेर पनि भन्छ। त्यो सबभन्दा राम्रो उपाय र एक्सर्साइज रेगुलरली भइराख्यो भने हुन्छ। अर्को एकदम जरुरी कुरा लाइफस्टाइल मोडिफिकेसन भनेर भन्छौँ कि त्यो भनेको होचो ठाउँमा बस्ने, टुक्रुक्क बस्ने, पलेटी मारेर बस्ने हुँदाखेरि त्यसले ढाडमा असर गर्छ, लोड बढी पारिराखेको हुन्छ होइन। त्यो लोड लिइराखेको ठाउँमा मसल्सहरू त थाक्ने भयो नि त, त्यही थाकेको मसल्स नै त बाहिर देखिँदाखेरि पेन भएर देखिने हो नि होइन। त्यसैले गर्दाखेरि एक्सर्साइज रेगुलरली गर्ने, बस्ने तरिका मिलाउने, आफूलाई कम्फोर्टेबल पोजिसनहरू, अलिकति अग्लो ठाउँमा बस्ने, आधा घन्टा बसेको छ भने 5 मिनटलाई उभिने, आधा घन्टा उभिएको छ भने 5 मिनटलाई बस्ने, त्यो पोस्चर्सहरू रेगुलरली चेन्ज गरिराख्ने होइन। त्यो गरिराख्यो भने पेन म्यानेज भइहाल्छ कि, त्यति गाह्रो कुरै छैन।
जस्तो मान्छेहरू हामी पनि कहिलेकाहीँ यहीँ अस्पतालमै आउँदाखेरि पनि कुनै समयमा अलि लामो समय उभिरहनु पर्ने अथवा कुरिरहनु पर्ने अवस्थामा चाहिँ हामी अलिक धेरै बेर उभियौँ भने हाम्रो ढाडमा, लोवर ब्याकमा पेन हुन थाल्छ। यसको कारण चाहिँ के हो?
लोड नै हो नि।
लोड नै हो,
मैले यो कुरा कति गरौँ न सर, यो त्यति हेभी छैन नि होइन। त्यसैले मैले यो कुरालाई कति बेरसम्म बोक्ने, यो मैले एउटा पोइन्टमा त थकाइ लाग्छ नि त, यो हात थाक्छ नि त, मेरो हातमा त केही पनि भएको छैन नि, तर यो लोड एउटा एक्स्ट्रा भएको छ कि मलाई थकाइ लागेपछि मैले के गर्छु, यो अर्को हातमा बोक्छु नि, यो फ्री भयो, यो हात दुखेको निको हुन्छ, फेरि यो थाक्न थाल्छ, फेरि मैले यसमा चेन्ज गर्छु, यो हुन्छ होइन।
बोक्ने त्यो आराम छ,
त्यो एउटा त्यसैले यसले शरीरलाई बोकिरहेको छ, तर यसलाई त चेन्ज गर्न मिलेन नि, म कहिले यताबाट बोक्छु कहिले यताबाट बोक्छु भन्न मिलेन, यो बिचको भाग हो होइन।
बेसी हुन्छ
त्यसैले यसलाई चेन्ज गर्ने भनेको मसल्सलाई अलिकति कहिलेकाहीँ स्ट्रेच गर्नुपर्छ, कहिलेकाहीँ रिल्याक्स गर्नुपर्छ। एकै नासले उभिराखेको छ भने त्यसमा यो पाट्टिँदै आउने भयो, अनि मसल्सहरूमा स्ट्रेन पर्दै जाने भयो, पेन हुन्छ। एकछिन बस्यो भने रिल्याक्स हुने भयो नि, पेन कम हुन्छ। फेरि धेरै लामो समयसम्म बस्यो भने फेरि पेन हुन्छ, एकछिन उभियो भने फेरि पेन रिलिफ हुन्छ। त्यसैले यो भित्र केही रोग लाग्नु पर्दैन पेन हुनुको लागि। पेन हुनुको लागि खालि बस्ने तरिका, काम गर्ने तरिका मात्रै मिलाए पुग्छ। यसलाई मैले यसरी हात अगाडि लगेर बोक्न सजिलो हुन्छ कि यसरी बोक्न सजिलो हुन्छ? शरीरको जति नजिक आए त्यति बोक्न लामो समय बोक्न सक्छु, तर जति शरीरबाट टाढा लिएर गएँ त्यति धेरै लामो बोक्न सक्दिनँ नि। मैले निहुरेर काम गर्दाखेरि शरीर अगाडि गयो कि शरीरबाट टाढा गयो टाउको होइन, त्यसलाई सेन्टर अफ ग्राभिटी भनेर भन्छ। त्यसले लोड कहाँ पार्ने भयो त? पछाडिको ब्याकको मसल्समा गर्ने भयो नि।
कमरमा।
अनि म सिधा भएँ भने के हुने भयो? सेन्टर अफ ग्राभिटी भने त्यो पछाडि सर्ने भयो, अनि लोड कम पर्ने भयो। त्यसैले यो हो के मेन दुखाइको कारण भनेको काम गर्ने तरिका मिल्दैन, बस्ने तरिका मिल्दैन, अनि अन्त नाना थरीको कुराहरू सुनेर आउनुहुन्छ, उसको प्यारालाइसिस भयो अरे, उसको क्यान्सर भयो अरे, उसको अप्रेसन गर्नु पर्यो अरे भन्ने जुन कन्सेप्ट छ त्यो गलत हो। त्यो
यो डाक्टर साहबले भन्नुभएको छ नाना थरीको कुरा सुनेर आउनुहुन्छ भने जस्तै यो आजकल निकै नै मान्छेहरू चाहिँ यो आयुर्वेदिक भन्छन्, के भन्छन्, तुरुन्तै निको भयो, मेरो त डक्टर कति डक्टर देखाएँ, मेरो हातखुट्टा दुखेको निकै भएन, हातखुट्टा झमझमाउँथ्यो, यहाँ गएँ त्यहाँ गएँ, त्यहाँ गएर चाहिँ 15 दिन उपचार गरेको मेरो त चटक्कै भयो भन्ने किसिमका जुन यी कुराहरूले ती बिरामीहरूलाई राम्रो गरिरहेछ कि नराम्रो गरिरहेको छ डाक्टर साहब?
होइन, कुरा बुझ्यो भने राम्रो गरिरहेछ होइन। म यो के कुनै पनि जुन यो यसको लागि जुन ट्रिटमेन्टको प्रोसिडियरहरू, टेक्निक्सहरू छन् नि, जस्तै भनौँ फिजियोथेरापी एकदम कमनली युज हुने होइन, त्यसपछि अकुपङ्क्चर, अकुप्रेसर होइन, लेजर थेरापी होइन, अब सर्टवेभ थेरापी, माइक्रोवेभ थेरापी होइन, त्यसपछि टेन्सहरू लगाउने भन्छ, त्यसपछि कपिङहरू गर्ने भन्छ होइन। किन आएको यत्तिका थेरापीहरू भन्दा यसले गर्दा ठिक होला कि, उसले गर्दा ठिक होला कि, उसले गर्दा ठिक होला कि भन्ने हो नि त। प्राकृतिक चिकित्सा भन्छ। यो ब्याक पेनको लागि यो विभिन्न यो जतिसुकै टेक्नोलोजीहरू, जतिसुकै ट्रिटमेन्टको टेक्निक्सहरू आएको छ नि, कुनै पनि टेक्निक्सले हानि चाहिँ गर्दैन, हानि गर्दैन है।
के
तर रिसर्चले चाहिँ नि के देखाएको छ भने यो सबै टेक्नोलोजिजहरू, यो टेक्निक्सहरूमध्ये सबभन्दा राम्रो रिजल्ट देखिएको चाहिँ नि घरमा बसेर फिजियोथेरापी, जुन फिजियोथेरापिस्टहरूले सिकाएको एक्सर्साइजहरू हुन्छ त्यसले फाइदा गरेको चाहिँ नि बढी देखाएको छ। मैले यो भनेर अकुपङ्क्चर गर्नुहुन्न, अकुप्रेसर गर्नुहुन्न भनेर भन्दिनँ म। त्यसले फाइदा गर्छ भने त्यो गर्दा पनि हुन्छ है, त्यो गर्न मिल्छ र गर्न पनि हुन्छ, त्यसले बेफाइदा गर्दैन। तर कुरा चाहिँ के बुझ्नु पर्यो भने ब्याक पेन भन्ने कुरा, जुन ढाडको दुखाइ भन्ने कुराहरू धेरैजसो यो कन्डिसन्सहरू चाहिँ नि पिर गर्नु पर्दैन, पिर गर्नुपर्ने कन्डिसन नै होइन। यति कुरा बुझेर अनि ट्रिटमेन्टमा लाग्यो भने त्यो सक्सेसफुल हुन्छ जस्तो लाग्छ।
यो ढाडको दुखाइ चाहिँ हेरिडिटेड हो कि डाक्टर साहब?
वंशानुगत केही फ्याक्टरहरू होला, जस्तै अब कहिलेकाहीँ यो डिस्क हर्निएसनहरू, कुरकुरी हड्डी फुटेर बाहिर निस्किने भन्ने पनि जेनेटिक प्रिडिस्पोजिसन हुन्छ भन्ने कुराहरू पनि छ, त्यसले गर्दाखेरि वंशानुगत होला। तर बेसिकल्ली दुई खुट्टा टेकेर हिँड्नेहरूको प्रब्लम हो यो, बाइपेड्सहरूको प्रब्लम भनेर भन्छ क्या। हामी यसरी हिँड्छौँ, चार खुट्टा टेकेर हिँड्नेहरू यसरी हिँड्छ, उनीहरूलाई लोड परेन होइन। हामी सुत्दाखेरि लोड परेन नि, उतानो परेर सुतेको छ, घोप्टो परेर सुतेको छ भने लोड पर्दैन, तर हामी बस्दा उभिँदाखेरि यसले लोड लिने भयो क्या। बेसिक प्रब्लम चाहिँ त्यो। त्यसमा अब बस्ने तरिका र काम गर्ने तरिका, म यसमै फोकस गर्छु कि बस्ने तरिका मिलाउनुहोस्, काम गर्ने तरिका मिलाउनुहोस् होइन, वेटलाई मेन्टेन गर्नुहोस्, बडीको वेट मेन्टेन हुनु पऱ्यो।
मुख्य तरिकै हो।
पेट यति ठुलो भइराखेको हुन्छ ढाड दुखिहाल्छ नि, पेट जति अगाडि गयो त्यति लोड पर्ने भयो नि त यहाँ होइन। पेट सानो भयो भने लोड कम लिन्छ।
मान्छे ढाड दुख्यो भनेर आउँदाखेरि कम्मर दुख्यो, ढाड दुख्यो, त्यो दुखाइ चाहिँ हड्डीको दुखाइ हो कि मसलको दुखाइ हो?
त्यो पिन पोइन्ट चाहिँ नि गर्न गाह्रो छ होइन, एक अर्कोसँग रिलेटेड छ है। अब यसमा यो हड्डी, दुईवटा हड्डीलाई जोड्नको लागि त्यहाँ बिचमा लिगामेन्टहरू हुन्छ होइन, त्यसलाई सपोर्ट गर्नको लागि मसल्सहरू हुन्छ, त्यहाँभित्र नसा छ होइन, त्यहाँ यहाँ डिस्क छ होइन। त्यसैले यो मसल्सबाट मात्रै आएको हो कि हड्डीबाट पनि आएको हो भन्ने कुराहरू त्यसलाई एक्ज्याक्टली पिन पोइन्ट गर्नको लागि चाहिँ नि डिफिकल्ट हुन्छ क्लिनिकली जाँचेर हेर्दाखेरि। हामीले कति बेला अब शङ्का गर्छौँ भने ढाड दुखाइ सँगैसँगै खुट्टातिर गएको छ, स्पेसली युजली एउटा खुट्टामा जान्छ र धेरैजसो घुँडाभन्दा मुनि पिडौलाको भागमा जान्छ अथवा खुट्टाको अगाडितिरको भागमा आउँछ भने यहाँ कुरकुरी हड्डी फुटेर नसा च्यापियो अनि त्यो नसाबाट तल पेन गएको, लेम्यान भाषामा त्यसलाई साइटिका भनेर पनि भन्छ होइन। त्यति बेला चाहिँ नि कुरकुरी हड्डी फुटेर बाहिर झऱ्यो भनेर भन्छ। यसरी ट्याप गरेर हिर्काउँदाखेरि आराम हुन्छ भने मसल्सको पेन दुख्छ भने बोनमा केही छ कि छैन भनेर शङ्का गर्छौँ कि हिर्काउँदाखेरि। त्यति बेला चाहिँ नि एक्सरे गर्ने कि एमआरआई गर्ने कि भन्ने हुन्छ। तर त्यो सँगैसँगै ज्वरो छ कि छैन, राति दुख्छ कि दुख्दैन, नाइट पेन छ कि छैन, पिसाब कन्ट्रोल हुन्छ कि हुँदैन, पिसाब गर्न बल गर्नुपर्छ कि पर्दैन, त्यो एरियामा लाटोपनाहरू छ कि छैन भन्ने कुराहरू हेर्छौँ। त्यस्तो कन्डिसनमा चाहिँ नसाबाट आएको पेन हो भनेर भन्छौँ। त्यसैले मसल्सबाट मात्रै आएको कि जोइन्टबाट आएको कि बोनबाट आएको कि भनेर अहिले जाँचेर क्लिनिकली पिन पोइन्ट गर्न चाहिँ नि अलिकति डिफिकल्ट नै हुन्छ। तर ओभरअल जहाँबाट आए पनि म्यानेजमेन्ट के हो, ट्रिटमेन्ट के हो भने एक्सर्साइज
डाक्टर साहबले अहिले भन्नुभएको कुराले त साइटिका भनेको त हामीले सुनेको बुझेको अनुसारले यो नर्मल्ली यसो बाहिरको आउँदाखेरि साइटिका भनेको चाहिँ हिपपट्टि हुने पेन अथवा त्यो धेरै बेर बसिराख्ने हिपमा हुने पेनलाई साइटिका भन्छ। डाक्टर साहबले फेरि कुरकुरेहरू तल कुर्कुचातिर भन्नुभयो, यो साइटिका पनि ढाडको दुखाइसँग रिलेटेड कुरा हो।
एकदमै रिलेटेड हो नि। साइटिका कहाँबाट आएको भने नि यो कम्मरको भाग हो होइन, यहाँभित्र नसा छ है, यसलाई स्पाइनल कर्ड भनेर भन्छ है। अनि त्यो नसाबाट नसाको हाँगाहरू निस्किएको छ, यसलाई स्पाइनल नर्भ भनेर भन्छौँ। यो नसा हो हाम्रो हात खुट्टा चलाउने, छोएको थाहा हुने, पिसाब कन्ट्रोल गर्ने। यो कम्मरबाट आएको नसाहरू खुट्टातिर जान्छ, घाँटीबाट आएको नसाहरू दायाँ बायाँ हातमा जान्छ है। यो नसाहरू मिसिएर एउटा ठुलो नसा बनेको छ यहीँ। यो नसालाई चाहिँ नि साइटिक नर्भ भनेर भन्छ क्या। अनि जुन चाहिँ नि दुखाइ यो नर्भको बाटो भएर जान्छ, त्यो पेनलाई चाहिँ नि साइटिका भनेर भन्ने हो। त्यसैले यो नसा चाहिँ ओरिजिन कहाँबाट हुन्छ? हिपको लेभलबाट भयो, त्यो जान्छ कहाँसम्म भने तल खुट्टासम्म पुग्छ होइन। त्यसैले त्यो बाटोबाट जाने पेनलाई चाहिँ हामीले साइटिका भनेर भन्ने हो।
मान्छेलाई ढाड दुख्यो भने एक्सर्साइज गर्नु, जिम जानु भन्ने छ। यो जिम जानु सँग ढाड दुखाइको कम हुने उपाय हुन्छ त?
हुन्छ, मोबिलिटी राम्रो छ, मसल्सको स्ट्रेन्थहरू राम्रो छ भने ढाड किन दुख्छ? जिम जाँदाखेरि अब धेरै इन्स्ट्रक्टर्सहरू जो हुनुहुन्छ नि, इन्स्ट्रक्टर्सहरूको सहायता लिनुपर्छ क्या। अब डेड लिफ्ट गर्ने होइन, निहुरेर लोडहरू उठाउँदाखेरि यदि प्रपर तरिकाबाट उठाएन भने के हुने भयो? मसल्समा लोड बढी पर्ने भयो, मसल स्ट्रेन हुने भयो, मसल्समा चोट लाग्ने भयो, त्यसले गर्दाखेरि पेन हुन्छ होइन। त्यो भनेर जिम गर्न नहुने, जिममा जान नहुने भन्ने होइन। ढाड दुखेको निको पनि गर्छ जिम गर्दाखेरि, तर बेसिकली कुनै पनि एक्सर्साइजहरू गर्दाखेरि अलिकति तरिका मिलाएर त गर्नु पऱ्यो नि। हामीले सामान उठाउँदाखेरि पनि, सामान उठाउँदाखेरि शरीरको नजिक ल्याएर उठाउँदाखेरि सजिलो हुन्छ क्या। शरीरबाट यसरी टाढा उठाउँदाखेरि लोड पर्छ कि पछाडि, अनि त्यति बेला मसल सर्किन्छ। त्यो सर्किने भनेको त्यही हो होइन। त्यसपछि ब्याक पेन हुन्छ। अनि त्यो चाहिँ नि एउटा परिसकेपछि एउटा ब्रेनमा इम्प्रेसन पऱ्यो भने मेरो 10 वर्षदेखि ढाड दुखिरहेछ, 20 वर्षदेखि ढाड दुखिरहेछ, कति उपचार गराइसकेँ निकै भएन भनेर आउनुहुन्छ। 10 वर्ष 20 वर्षदेखि ढाड दुखिरहेको भित्र केही खराबी भए भए, नराम्रो भए भए अनि त्यति बेलासम्म पनि हिँडेर आउनुहुन्थ्यो होला त।
केही छोटा छोटा प्रश्नहरू छन्, धेरै हामीले अलि लामै कुरा गरिसकेका जस्तो लाग्यो। केही छोटो छोटो प्रश्न छ जसलाई चाहिँ हामी छोटो छोटै जवाफको मैले अपेक्षा राखेको छु डाक्टर साहबबाट। कसैले ढाड दुख्यो भने मैले आज सुतेको मिलेन छ त्यही भएर मेरो ढाड दुख्यो भने चाहिँ कतिको सही हो?
होला, सुतेको मिलेन भने ढाड दुख्छ, सुतेको मिलेन भने घाँटी दुख्छ, सोल्डर दुख्छ। त्यो मसल्स र बोनको बिचमा बेसिकली यो ब्यालेन्स के, मसल्स र बिचको स्पाइनको बिचमा ब्यालेन्स हो। हुन्छ
मान्छे उमेर बढ्दै गएपछि, बुढो हुँदै गएपछि ढाडको समस्या आउने हो।
हुन्छ, हड्डी खिइन्छ नि त, हड्डी खिएपछि स्टिफनेस बढ्ने भयो कि, कडापन बढ्ने भयो होइन। हड्डी खिएपछि मसल्सको जुन स्ट्रेन्थ हो त्यो कम हुने भयो कि, अनि त्यसले गर्दाखेरि मसल्सले बढी काम गर्नु पऱ्यो कि, त्यसले पनि ढाड दुख्छ।
यो बिहान उठ्दाखेरि चाहिँ ढाड कक्रक्क पर्नुको मुख्य कारण चाहिँ
त्यसमा चाहिँ नि हामीले बाथ हो कि भनेर एउटा छुट्याउनुपर्छ। विशेष गरेर एक किसिमको बाथ छ जसलाई हामीले एङ्काइलोजिङ स्पोन्डिलाइटिस भनेर भन्छौँ। त्यो भनेको चाहिँ नि मेरुदण्डमा हुने बाथ के होइन। त्यो चाहिँ धेरैजसो 20 वर्षदेखि 40 वर्षको एज ग्रुपमा हुन्छ। त्यसलाई एङ्काइलोजिङ स्पोन्डिलाइटिस भन्ने किसिमको बाथ चाहिँ नि, र त्यो छोराहरूलाई, छोरीहरूभन्दा छोराहरूलाई बढी हुन्छ। त्यो कन्डिसनमा चाहिँ नि सुरुको साइन सिम्टम्सहरू चाहिँ के हो भने बिहान उठ्दाखेरि जिउ एकदम अरो परेर बस्ने, अनि जति मुभमेन्टहरू गर्दै गयो सजिलो हुँदै आउने, आराम गऱ्यो भने दुख्ने होइन, मुभमेन्ट गऱ्यो भने कम हुने है।
कम हो।
त्यो चाहिँ नि बाथ हो कि होइन भनेर छुट्याउनुपर्छ। त्यस्तोमा एउटा किसिमको दुखाइ चाहिँ नि आराम गऱ्यो भने कम हुने दुखाइ, मुभमेन्ट गऱ्यो भने दुख्ने हुन्छ होइन। त्यो चाहिँ नि मेकानिकल पेन भनेर भन्छौँ हामीले। अर्को चाहिँ नि आराम गर्दाखेरि दुख्ने, मुभमेन्ट गर्दाखेरि कम हुने बाथ हो, त्यो चाहिँ नि बाथ हो कि भनेर शङ्का गर्छौँ, एङ्काइलोजिङ स्पोन्डिलाइटिस। त्यस्तोमा चाहिँ बिस्तारै बिस्तारै यो मुभमेन्टहरू पनि कम हुँदै जान्छ। बिहान उठ्दाखेरि स्टिफनेसहरू हुने होइन, विशेष गरेर यो छातीको एक्सप्यान्सन, हामीले यसो छाती फुलाउँदाखेरि नर्मल्ली 5 सेन्टिमिटर जस्तो फुल्छ क्या। सुरुमा देखिने सिम्टम नै त्यो छातीको जुन फुल्ने क्रम हुन्छ त्यो कम भइदिन्छ क्या, 2 सेन्टिमिटर त्योभन्दा कम भइदिन्छ क्या। तर अरू खास केही नोटिस गरे हुँदैन, त्यो आफैले पनि नोटिस गरे हुँदैन कि। त्यसैले त्यो बाथ हो कि भन्ने कुरा चाहिँ हामीले शङ्का गर्छौँ यदि बिहान उठ्दाखेरि स्टिफनेस बढी हुन्छ भने।
नर्मल्ली कसैले हामीलाई पनि घरमा ढाड दुख्यो भने पल्टिराख नि त भन्नुहुन्छ, त्यो कतिको सही हो?
सही हो, अब केही समयको लागि चाहिँ सही हो। हामीले ढाड दुखिसकेपछि बेड रेस्ट 24 घन्टाभन्दा बढी नगर्नु भनेर हामी सजेस्ट गर्छौँ, किनभने जति रेस्ट गरी त्यति मसल्सहरू विक हुन्छ। डिसयुज एट्रोफी भनेर भन्छ कि युज नभएपछि, मसल्सले काम नभएपछि त्यो सुक्दै जाने हो कि। 24 आवर्समै around 15% of the muscle strength is lost भनेर भन्छ क्या। त्यसैले सकिन्छ भने हिन्डुल गर्ने हो।
एकदमै पेन छ भने रेस्ट गरेर केही पनि बिग्रिँदैन, तर लामो समयसम्म रेस्ट भयो भने मसल्सहरू विक हुन्छ।
जस्तो कोही कोही आउला नि त डाक्टर साहबमा, मलाई ढाड दुख्यो भनेर गएको, डाक्टर साहबले एक्सरे पनि गराउनु भयो, एक्सरेमा केही देखेन, बेकार एक्सरे गराउनु भयो, मेरो त एक्सरे पनि ठिक छ, एमआरआई पनि ठिक छ, तर पनि मलाई ढाड दुख्यो कम भएन भन्ने, त्यो चाहिँ किन हुन्छ डाक्टर साहब?
त्यो आउनुहुन्छ होइन। त्यसैले मैले भने नि पेन भन्ने कुरा सब्जेक्टिभ कुरा हो के। अब दुईजनालाई एउटै किसिमको चोट लागेको छ भने होइन, पेन एउटै हुनुपर्छ कि पर्दैन? पेन एउटै हुनुपर्छ कि पर्दैन? हामी दुईजनालाई एउटै चोट लाग्यो,
एकै ठाउँमा लडेको छ, एकै ठाउँमा एकै ठाउँमा घाउ भएको छ,
एउटै किसिमको चोट लागेको छ भने पेन एउटै हुनुपर्छ कि पर्दैन?
हुनुपर्ने त हो, तर हुँदैन।
हुँदैन। किन हुँदैन भने मान्छे अनुसार मान्छेको पेनको थ्रेसहोल्ड फरक पर्छ। त्यसैले पेन भन्ने कुरा ब्रेनले लिने कुरा हो क्या, होइन। अब शिशिरलाई चाहिँ नि मलाई त खासै दुख्या छैन भनेर बसिराखेको हुनसक्छ, म चाहिँ नि ऐया आथु मलाई त एकदम दुख्यो भनेर चिच्याएर बसिरह्यो भने चोट त एउटै लाग्यो हो नि त, होइन। त्यसैले यो जुन एक्सरेमा पनि नर्मल देखियो, एमआरआई पनि नर्मल देखियो, त्यही पनि दुखेको कम भएन, मेरो त डायग्नोसिस नै भएन भनेर कतिजना आउनुहुन्छ है। त्यो पेन चाहिँ नि ब्रेनमा छ क्या। एउटा कन्डिसन छ जसलाई हामीले साइकोसोमेटिक पेन भनेर भन्छ, साइकोलोजिकल पेन भन्छ कि। त्यसैले त्यस्तो किसिमको पेनलाई म्यानेज गर्नको लागि अलिकति गाह्रो छ है। त्यसको लागि अलिकति थरो काउन्सिलिङ चाहिन्छ। उहाँहरूलाई बुझ्नु पर्यो कि बुझाउनु सक्नु पनि पर्यो, बुझाउनु पनि पर्यो कि यो पेनभित्र नराम्रो केही भएर भएको होइन, यो खालि यो बेसिकल्ली एउटा जुन इम्प्रेसन ब्रेनमा बसेको छ त्यो इम्प्रेसन हामीले हटाइदिन सक्यौँ भने मात्रै हट्छ त्यो पेन।
भनेपछि मानसिक समस्यातिर गएको देखियो, त्यो धेरै हुने भयो।
धेरै हुन्छ स्ट्रेससँग रिलेटेड पेनहरू थुप्रै हुन्छ। अनि एउटा टर्म नै छ हामीले साइकोसोमेटिक पेन भनेर भन्छ कि।
जस्तो अघि डाक्टर साहबले भन्नुभयो विभिन्न कारणले ढाड दुख्न सक्छ भनेर, ढाड दुख्दाखेरि पेट दुख्छ कि दुख्दैन?
दुख्छ, ढाड दुख्दाखेरि पेट दुख्छ, पेट दुख्दाखेरि ढाड पनि दुख्छ, त्यो दुवैतिर हुन्छ होइन। त्यो चाहिँ नि कस्तो हो भने एकअर्कोसँग इन्टरकनेक्टेड कुराहरू भयो। बेसिकल्ली अब कहिलेकाहीँ ढाडको इन्फेक्सन भइदिन्छ नि है। हामीले धेरै जसो इन्फेक्सन देख्ने भनेको बोनको टिबी हो, बोनको टिबी हुन्छ क्या। बोनको टिबी भयो भने के हुन्छ भने ढाड मेरुदण्डको टिबी हुँदाखेरि बोनहरू मक्किँदै जान्छ, मक्किँदै गयो भने त्यसले शरीरलाई थाम्न सक्दैन होइन। त्यो कन्डिसनमा मसल्सहरू झन् स्प्याजम भइदिन्छ अनि अगाडिको यो मसल्सलाई हामीले रेक्टस एब्डोमिनस मसल भनेर भन्छ, त्यो पनि स्प्याजममा जान्छ अनि पेट पनि दुख्छ होइन। अब आन्द्राहरूमा टच गरेको छ भने पनि पेन हुने भयो, पेट दुख्ने भयो होइन। त्यसैले ढाड दुख्ने सबै कन्डिसन्सहरू 95% कन्डिसनहरू छ पिर नगर्नुपर्ने कन्डिसन हो। 1% अथवा लेस चाहिँ नि बोनको टिबीले गर्दा, बोनको क्यान्सरले गर्दाखेरि, बाथले गर्दाखेरि पेन हुन्छ। त्यो कुराहरू चाहिँ नि हामीले जाँचेर हेरेर क्लिनिकल्ली बिरामीलाई टच गर्नै पर्यो होइन। जाँचेर हेरेर अनि त्यसपछि मात्रै अब त्यसको आधारमा अब एमआरआई गर्ने हो भने एमआरआई गरेर अथवा सिटी गर्ने हो भने सिटी स्क्यान गरेर एक्सरे गरेर थाहा पाउन सक्छौँ।
जस्तो डाक्टर साहबले अघि भन्नुभयो सुतेको मिलेन भने, तकिया मिलेन भने ढाड दुख्छ भनेर, कुनै त्यस्तो पोजिसन छ जुन चाहिँ ठ्याक्क ढाड नदुख्ने गरेर सुत्न मिल्ने पोजिसन सजेस्टिभ?
त्यो आफूलाई कम्फर्टेबल पोजिसन हो है, त्यसमा एक्ज्याक्टली यही नै भनेर त छैन। अब नर्मल्ली हामीले कसैको ढाड दुख्ने समस्या छ भने सुत्दाखेरि अब कोल्टो परेर सुत्ने हो भने घुँडालाई पनि मोड्ने, हिपलाई पनि मोड्ने अनि दुईवटा थाइको बिचमा तकिया एउटा राखेर सुत्यो भने सजिलो हुन्छ कोल्टो परेर सुत्दाखेरि। अनि उतानो परेर सुत्ने हो भने घुँडाको मुनि तकिया राख्यो, जसले गर्दाखेरि हिप पनि अलिकति मोडिया हुन्छ, घुँडा पनि मोडिया हुन्छ, त्यसले पनि मसल्सलाई रिल्याक्स गर्छ होइन। त्यो पोजिसनहरू चाहिँ नि हो। तर एक्ज्याक्टली तपाईँ चाहिँ नि यही पोजिसनमा सुत्नुहोस् भन्ने कुनै हार्ड एन्ड फास्ट गाइडलाइन्सहरू चाहिँ नि छैन। तर एउटा इम्पोर्टेन्ट कुरा चाहिँ के भने आफूलाई कम्फोर्टेबल पोजिसन हुनु पर्यो। तकिया यही साइजको हुनुपर्छ, तकिया अग्लो अथवा होचो हुनुपर्छ भन्ने पनि होइन। र एउटा कन्सेप्ट पहिला पहिला के थियो भने ढाड दुखेपछि भुइँमा सुत्नुपर्छ, कडा ठाउँमा सुत्नुपर्छ भन्ने त्यो कन्सेप्ट पनि रङ हो, अहिले प्रुफ पनि भइसक्यो। किनभने यो ढाडको जुन सेप छ त्यो सेप चाहिँ नि अहिले भने यो साइडबाट हेर्दाखेरि यो सेप चाहिँ एस आकारको हुन्छ अनि यो सेपबाट डिस्टर्सन भयो भने अनि पेन हुने हो।
अब कडा ठाउँमा सुत्दाखेरि त फ्ल्याट हुने भयो नि त, अनि त्यसले गर्दाखेरि ढाडको दुखाइहरू बढाउँछ। त्यसैले अब कुन ओछ्यानमा सुत्ने, कस्तो ओछ्यानमा सुत्ने, आफूलाई जुन कम्फर्टेबल छ त्यसैमा सुत्ने।
अब एउटा अलिकति यो डाक्टर साहबले के सोधे होला भन्नु होला है, यो बेसाइजको जुत्ता लगायो भने ढाड दुख्छ डाक्टर साहब?
बेसाइजको जुत्ता अब एक्ज्याक्टली अब यो आन्सर गर्नु त गाह्रो होला होइन, तर हिल भएको जुत्ताहरू लाउँदाखेरि हो
कसै कसैलाई चाहिँ जुत्ता मिलेन भने त्यो अलिक कसिएको जुत्ता लगायो भने त्यो उनीहरूले चाहिँ मलाई यो जुत्ताको कारणले मलाई ढाड दुख्यो भन्छन् होइन, त्यो यो कारण सम्भावना छ कि छैन?
छ। हामीले कसरी लिनुपर्छ भने हामीले यो स्पाइन अर्थोपेडिक्सहरू भनेको इन्जिनियरिङ हो कि यो पुरै फिजिक्स यसमा युज हुन्छ। जस्तै अब यो घरको पिलर, चारवटा पिलर ठिक ठाउँमा बसिराखेको छ भने छत ठिक ठाउँमा बसिरहेको छ नि। एउटा पिलर चाहिँ नि अलिकति लड्न खोजेको छ भने माथि छत पनि त लड्न खोज्छ नि, छत एउटै ठाउँमा सिधा भएर त बस्दैन। तलको खुट्टा भनेको ढाड भनेको त पिलर हो नि होइन। त्यसैले पिलरमा अलिकति डिस्टर्बेन्स भयो भने त्यसको लोड पर्ने कहाँ त? कम्मरमै त हो नि, ढाडमै त हो नि होइन। त्यो लोड पर्ने भनेकै मसल्सले बढी काम गर्नु पऱ्यो नि, बढी काम गरिसकेपछि त सबैजना थाक्छ, त्यो थाकेको कुरा चाहिँ नि पेन भएर आउँछ। त्यसरी एक्सप्लेन गर्न चाहिँ सकिन्छ।
ढाडको दुखाइ अर्थोपेडिक्स भनेको निकै भेग सब्जेक्ट हो, त्यसैले यसमा हामी दिनभरि गफ गर्दा पनि सकिँदैन। डाक्टर साहबसँग यति ज्ञान छ, हामीले यो विषयलाई जति तन्कायौँ त्यति तन्किँदै जाने सब्जेक्ट हो। मैले अब एउटा अन्तिमतिर डाक्टर साहबसँग एउटा प्रश्न चाहिँ यो अलिकति आजभोलिको समयमा धेरै मानिसले यसलाई प्रयोग गरेर यसलाई सही प्रयोग भने गलत प्रयोग भने त डाक्टर साहबले भन्नु म भन्न सक्दिनँ, तर मेरो हिसाबमा चाहिँ यो एक किसिमको रेफरेन्सको रूपमा युज गरिरहेका छन् होइन मान्छेहरूले। जो डक्टर भेट्न आउनु अगाडि मलाई ढाड दुखेको छ भने म चाहिँ पहिला गुगल गर्ने, आजकल त अझ एआई च्याट जिपिटीतिर चाहिँ मलाई यस्तो यस्तो भएको छ म के गर्नु पर्ला भने त्यसपछि डक्टर साहबको आउने, डक्टर साहबले रिफर गरेको कुरा ठिक छ कि छैन भनेर पनि अझ एआईमा गएर हेर्ने, यो ट्रेन्डलाई के भन्नुहुन्छ डाक्टर साहब?
होइन, यसलाई त रोक्न सकिँदैन होइन, किनभने अहिले त सबै इन्फर्मेसन्सहरू is available at the tip of the fingers भनेर अहिले त अब जहाँ बसेर पनि मैले ट्रिटमेन्ट गरेको, मैले राइट ट्रिटमेन्ट गरेको छु कि छैन भन्ने कुराहरू त तुरुन्तै थाहा पाउन सकिन्छ। मेरो सल्लाह चाहिँ नि के भने गुगल गर्नुहोस् होइन, च्याट जिपिटीलाई सोध्नुहोस्, एआईलाई सोध्नुहोस्, सबैलाई सोध्नुहोस्, तर उसले जुन सजेस्ट गरेको छ त्यो अनुसार आफूले आफूलाई ट्रिटमेन्ट चाहिँ नगर्नुहोस् है। त्यो कुरा आफूले जो डक्टरसँग कन्सल्ट गर्ने हो, ल उसले चाहिँ यस्तो यस्तो भनेको छ अनि तपाईँको के छ विचार भनेर त्यसमा चाहिँ नि म्याच गर्नु मिल्यो, कम्पेयर गर्न मिल्यो र डक्टरसँग बसेर डिस्कस गर्न मिल्यो होइन। तर च्याट जिपिटीले जे भन्यो अथवा कुनै एआईले जे भन्यो त्यो अनुसार ल एआईले यो भनेको छ त्यो अनुसार म ट्रिटमेन्ट गर्छु भनेर गर्नु चाहिँ नि गलत हो।
त्यो डर लाग्दै हुन्छ।
अब त्यहाँ त क्लिनिकल्ली जाँचेर नहेरेसम्म होइन, उसले त च्याट जिपिटीले त बिरामी देखेकै छैन नि, उसले त त्यहाँ लेखेको भरमा उसले आन्सर गर्ने त हो नि, उसले त प्रोभाबिलिटिजहरू यो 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 हुनसक्छ भनेर भने हुन्छ नि होइन। ढाड दुखेको धेरै जसो कन्डिसन्सहरू मैले पिर गर्नु पर्दैन भनेर भनेको छु नि त, तर त्यो क्यान्सर पनि त हुनसक्छ नि, त्यो त जाँचेर नहेरिकन, एमआरआई नहेरिकन, एक्सरे नहेरिकन त थाहा हुँदैन नि त क्यान्सर भइरहेछ भने। त्यसैले डक्टरसँग बसेर सल्लाह चाहिँ नि लिनु पर्यो। च्याट जिपिटीसँग पनि सल्लाह लियो भने पनि त्यो कुरा त आफूले डक्टरसँग त सल्लाह गर्न सकियो नि त।
त्यस्ता बिरामीहरू कति आएका छन् डाक्टर साहब?
आउनुहुन्छ नि अहिले त आमै कति आउनुहुन्छ, म उहाँहरूलाई त्यही सल्लाह दिन्छु, तपाईँहरू हेर्नुहोस्, बुझ्नुहोस्, सबै कुराहरू गर्नुहोस्, तर एआईले भनेको कुराहरू, गुगलले भनेको कुराहरू चाहिँ नि बसेर डक्टरसँग डिस्कस चाहिँ नि गर्नुहोस् है, क्लियर चाहिँ नि हुनुहोस् है भनेर भन्छ।
त्यसैमा अनि डाक्टर साहबहरूले प्रेसक्राइब गर्नुभएको औषधिहरू पनि यसको त साइड इफेक्ट यस्तो रहेछ भन्दै आउनेहरू पनि त होलान्। त्यो चाहिँ यो बडो अचम्म खालको ट्रेन्ड चाहिँ अहिले यो छ नि, यो डक्टर
मेडिकल फिल्ड भनेको 2 + 2 = 4 भनेर कहिले पनि हुँदैन। यो 5 पनि हुनसक्छ, 3 पनि हुनसक्छ। यो म्याथमेटिक्स होइन मेडिकल, यो चाहिँ नि साइन्स हो। अनि यो साइन्सहरू सबै कुराहरू चाहिँ नि इभिडेन्समा डिपेन्ड गर्छ, रिसर्चहरूबाट के प्रुभ भएको छ भनेर। र हामी कहाँ हाम्रो शरीरमा 13वटा अर्ग्यान सिस्टमहरू छ, प्रणालीहरू भनेर भन्छौँ होइन। 60,000 जस्तो रोगहरू अहिलेसम्म पत्ता लागेको छ होइन। अझै कति रोगहरू त हामीलाई थाहा नै छैन, पत्तै लागेको छैन होइन। त्यसैले ट्रिटमेन्ट गर्दाखेरि साइड इफेक्ट नहुने, कम्प्लिकेसन्सहरू नहुने भन्ने कुराहरू हुँदैन। बाटोमा हिँड्दाखेरि छेउछेउबाट पेटी पेटीबाट हिँड्दाखेरि पनि मोटरले मोटरसाइकलले आएर त छुन सक्छ नि, होइन? भर्याङ तलमाथि गर्दाखेरि पनि जति केयरफुल भए पनि चिप्लेर लड्यो भने त फ्र्याक्चर हुनसक्छ। कुनै पनि कुराहरू 100% भन्ने छैन, तर उपचार गर्दाखेरि के को आधारमा हामीले उपचार गर्ने हो त भन्दा हामीले जुन अहिले रिसर्चले भनेको इभिडेन्स बेस्ड मेडिसिन भनेर भन्छ, जुन चाहिँ अहिले इभिडेन्सहरू अभाइलेबल छ वर्ल्डमा, अनि त्यही आधारमा त हामीले उपचार गर्ने हो नि।
धन्यवाद डाक्टर साहब। आज हामीले डाक्टर साहबको अमूल्य समय लियौँ अनि ढाडको दुखाइ सम्बन्धमा आज हामीले डाक्टर बिनोद बिजुक्छेसँग निकै लामो छलफल गऱ्यौँ। यो एक सिटिङबाट सकिने छलफल होइन, यसमा थुप्रै आयामहरू छन्, थुप्रै समस्याहरू छन्। आज हामीले डाक्टर साहबसँग कुरा गरेर ढाडको दुखाइका सामान्य कारणहरू र ती कारणहरूलाई सामान्य रूपमा घरमै र आफ्नो व्यवहारमा कसरी सुधार गरेर चाहिँ समस्या समाधान गर्न सकिन्छ भन्ने अमूल्य विचारहरू सुन्यौँ। यस्तै विचारहरू र यस्तै जानकारीहरूको लागि ग्राण्डी मेडटक आयोजना गरिएको हो र यस्ता बहसहरू जारी राख्नेछौँ। आजलाई धन्यवाद।